कोटीहोममा पनि उत्कृष्ट झाँकीमा पुरस्कृत भएका थियौँ। यस पोखराको सतगण्डकी गायत्री कोटीहोममा पनि उत्कृष्ट शब्द संयोजनमा पुरस्कृत भएका छौँ। अरू समूहहरूको जस्तो धेरै ठुलो झाँकी प्रदर्शन गर्न नसके तापनि भजनको मर्म बोकेर बाबा आमा दिदीबहिनी दाजुभाइ ससाना हाम्रो हिन्दू राष्ट्रको संस्कारलाई, जो संस्कृतिलाई जोगाउनु पर्छ भन्दै हामी हरेक ठाउँमा सहभागिता भएको छ। हाम्रो हेम्जामा पनि कोटीहोमको मानव सेवा फाउन्डेसनका भाइ बहिनीहरू जानुभएको थियो। हामीले समिदा तरकारीहरू सहयोग गरेका थियौँ। अझै आगामी दिनहरूमा पनि यस्तै सहयोग गर्न पाऊँ भन्ने हाम्रो लक्ष्य उद्देश्य छ। हामीले यस प्रतियोगिता यो यज्ञको लागि रु 30,000 रुपियाँ यज्ञलाई हामीले मातृकेश्वर एकता भजन समूहको तर्फबाट सहयोग पनि गरेका थियौँ। आगामी दिनहरूमा नेपालको जुन जुन भूमिमा यज्ञ हुन्छ तिनै भूमिमा संस्कृति संस्कार हिन्दू राष्ट्रको पहिचान हुने गरी राज्यको मर्म हुने गरी यज्ञ सञ्चालन होस्, प्रतियोगिताहरू सञ्चालन होस् भन्न हाम्रो मातृकेश्वर एकता भजन समूहले हार्दिक अनुरोध गर्दछ। हस्, जय होस्, धन्यवाद।